साथीहरू, आज बागलुङ बसाइको तेस्रो दिन है। अब उठेर तयार भइसकेको छु म, ब्याग पनि तयार छ, हामी तयार छौँ होइन। अब यहाँबाट निस्किन्छौँ, सेरातिर जान्छौँ होला। साथीहरू, अहिले चाहिँ हामी घरबाट निस्किसक्यौँ है, हजुरबाको घरबाट, भनौँ न मामा घर, बाबाको मामा घरबाट। अब हामी यहाँबाट कुस्मी सेरा जान्छौँ, कुस्मी सेराबाट अनि बलेवा है। यस्तो छ, हिँडेर आएको छन् हाम्रा दाइभाइहरू। म चाहिँ यस्तो छ, यस्तो हालतमा हिँडेको छु आज। यस्तो छ पाहाडतिरको बाटो, यही बाटो हुँदै हामी अब कुस्मी सेरातिर जान्छौँ, त्यहाँबाट गाडी चढेर बलेवा। हेरौँ कति टाइम लाग्छ, अझै हिँड्दै गरौँ। साथीहरू, माथि चाहिँ स्कुल है, ज्ञान ज्योति स्कुल। माथि त्यो सर्वोदय, तल आएपछि चाहिँ ज्ञान ज्योति, साना बच्चाहरूको लागि चाहिँ यता स्कुल चाहिँ यही हो। सायद यहाँ चाहिँ 5 सम्मलाई पढाइ हुन्छ भन्ने। हाम्रो ग्याङहरू अर्को उता, त्यता तल चाहिँ खेतहरू यस्तो दामी दामी खेत छन् कि फेरि। हामी चाहिँ यस्तै आलीको बाटो हिँड्दैछौँ है अहिले नि। यही आलीको बाटो हिँड्दै हामी कुस्मी सेरा पुग्छौँ। हिँड्दै हिँड्दै यतिखेर हामी जङ्गलको बाटो आइपुग्यौँ। जङ्गलको बाटो हिँडिरहेका छौँ है हामीहरू। जङ्गलको बाटो अगाडि, यो अगाडि जङ्गलको बाटो, जङ्गलै जङ्गल छ। फेरि हामी हेर्दैछौँ, देखाउँदै हुनुहुन्छ पुरै के हो कस्तो हो भनेर। पुरै बाँझो छ, खेतहरू रहेछ यो सबै, पुरै बाँझो छ अहिले। त्यस्तै हो, यता के अरे पहाडबाट मान्छेहरू छोड्दै गएका छन्, त्यो खाली हुँदै गएको छ, घरहरू पनि खाली रहेछ धेरै। बिस्तारै बिस्तारै सबै खाली हुन्छ यता सायद। साथी हिँड्दा हिँड्दै लास्टै थाकियो अहिले त, ओर्लिँदा ओर्लिँदा पसिना भइसक्यो। धेरै गर्मी भए जस्तो नि फिल भएको छैन, त्यही पनि पसिना अचम्मै भइसक्यो क्या साथीहरू। यस्तो मोटरे बाटोमा आइपुग्यौँ, यो पहरो झरेर हामी त्यो मोटरे बाटो हुँदै जाने होला। जाँदै गरौँ, हिँड्दै गरौँ, निरन्तर प्रयास गरौँ, पुगिन्छ। फेरि हामी यस्तो बाटो झर्दैछौँ, हामी त्यो बाटो छोडेर फेरि यो तल्लो ओह्रालो बाटो झर्दैछौँ। ल, अब चाहिँ हामीले सेरा देख्यौँ है, सेरा बजार त्यही हो। यहाँबाट यत्रो ढलान गरेको बाटो छ यहाँ त, यत्रो माथिबाट माथिबाट झर्दै झर्दै आयौँ हामी, यत्रो ढलान गरेको बाटो। अब सायद एकैछिनमा सेरा पुग्छौँ होला हामी है। अगाडि हेर्दा यस्तो छ नजारा वरिपरिको, तल ठुलो पाइप गयो, खानेपानी हो कि त्यस्तै केहीको होला यो सायद, हामीलाई के थाहा होइन, हामीले त अनुमान मात्र लगाउनु त हो नि। फाइनल्ली है अहिले चाहिँ हामी बाराही हाइड्रो पावरमा पुगिसक्यौँ है साथीहरू। हेर्नुहोस् यो बाराही हाइड्रो पावर, फेरि हाइड्रो पावर चल्यो यही हो। हामी हाइड्रो पावर हेर्दै बस्यौँ। त्यो पुल पारी चाहिँ कुस्मी सेरा, यता चाहिँ सर्कुवा है, यो सर्कुवा छोडेर हामी पुलमा आइसक्यौँ। यो पुल तरेपछि चाहिँ कुस्मी सेरा। हामी चाहिँ अहिले बिनामारेबाट सर्कुवा आउँदै अहिले सर्कुवा पनि छोडेर कुस्मी सेरा जाने पुल हिँडिरहेको छु। एकैछिनमा कुस्मी सेरा पुग्छु है म। यो अगाडि कुस्मी सेरा हो, म चाहिँ कुस्मी सेरा पुगिसकेँ।
यो चाहिँ बाराही हाइड्रो पावर
यहाँ हाम्रो भाइ म कुस्मी सेरा पुगिसक्यौँ।
देखिरहनु भएको छ, हाइड्रो पावर हो यो चाहिँ।
यो चाहिँ हाइड्रो पावर हो कि मैले देखाएको थिएँ नि, त्यही हो, त्यही यसैको उज्यालो हो यो सबै माथि जो देखिया हो हाइड्रो पावर।
हाइड्रो पावर पनि नामको मात्र छ जस्तो छ,
केही छैन यहाँ, छैन, यस्तो छ पानीको हालत चाहिँ।
पानी छैन, मोटरसाइकल हिँडेको केही छैन।
त्यहाँ ड्याममा अलिअलि छ हाइड्रो पावर, हाइड्रो पावर भन्ने मात्र होला। यो चाहिँ अगाडि झर्ना हो है, कुन झर्ना हो झर्नाको नाम चाहिँ थाहा भएन, तर झर्ना हो। कुस्मी सेरा आएपछि झर्ना देखियो, त्यो ड्याममा लगेको झर्ना यही हो। ए भाइ हिँड्दैछन् उल्टो बजार होला, म हिँड्दैछु सुल्टो, उकालो छ लास्टै।
उकाली ओह्राली
गरौँला सँगै।
भुइँमा तिमी पनि भइदिन्थ्यौ भने यति रमाइलो हुन्थ्यो नि यहाँ हिँड्नलाई।
आहा आहा, वाह वाह वाह
तिमी छैनौ कहाँ छौ होइन, जहाँ भए पनि छिटो फर्केर आऊ, फर्केर पनि नभनौँ, छिटो आऊ, फर्केर आउनलाई कहिल्यै आएको हुनुपर्छ।
वाह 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 वाह, आऊ आऊ छिटो आऊ, कहिले देखेकै छैन, छोडेर गएको भए पो फर्केर आउनु त होइन।
त्यही त, छिटै आऊ अनि सँगै जानुपर्छ हामी, अनि मुस्ताङ जानुपर्छ हामी सँगै।
छिटै आऊ है हाम्रो भाइको लाइफमा, हाम्रो भाइको लाइफमा। ल मुस्ताङ जानु। हामी यतिखेर कुस्मी सेरा बागलुङ बजारमा आइपुगेका छौँ है। बजार आइपुग्यौँ हामी हिँड्दै हिँड्दै, बिनामारेबाट बजार आइपुग्यौँ, सेरा बजार।
यो चाहिँ सेरा बजार।
अब यहाँबाट गाडी पाइयो भने हामी जान्छौँ बलेवा। ल है साथीहरू, हामी चाहिँ गाडी लाग्ने ठाउँमा जान लाग्दैछौँ। सोधेको गाडी लाग्ने ठाउँ त माथि हो भने माथितिर जाँदैछौँ। हेरौँ बोलेरो लाग्छ अरे, लाग्छ कि लाग्दैन थाहा हुन्छ अहिले त्यहाँ गएपछि। एउटा त बोलेरो रहेछ सायद, जाँदै गरौँ थाहा भइहाल्छ नि। साथीहरू यतिखेर चाहिँ हामी बलेवा जाने बस लाग्ने ठाउँमा आएर बसेछौँ। यहाँबाट बस लाग्छ अरे होइन, गाडी जिप जे भए पनि लाग्छ अरे।
यहाँ बस्यौँ, कतिखेर आउँछ कुरेयौँ। अब हामी यहाँबाट बलेवा जाने हो, बलेवा जाने गाडी कुर्दैछौँ है अहिले। पाइयो है, तर पर्ने हो, यस्तो हालत छ।
बस बस बस।
अय्यो ल जाउँ दाइ, यस्तो पछाडि बसेर जानुपर्ने भयो। कस्तो लाग्दैछ भाइ पछाडि बसेर हिँड्दा? यता यता
रमाइलो रमाइलो।
नयाँ अनुभव भयो यार,
हामी चाहिँ अनुभव बटुल्दैछौँ।
अनुभव बटुल्दैछौँ। यसरी पछाडि बसेर हिँड्दा कस्तो हुँदो रहेछ हेरौँ। ओए बाटो त्यही बिजोग छ सायद, यसरी जानुपर्ने भयो।
बाटो बिजोग छ। पहिलो अनुभव है गाडीमा यसरी बसेर चाहिँ पछाडि
पहिलो अनुभव है यसरी गाडीमा बसेर हिँड्दा, त्यही पनि बोलेरोको पछाडि आइसक्यौँ।
सरर।
आहा क्या त्यस्तो अनुभव नि भयो यार।
पहिलो यस्तो यो पहिलो अनुभव है हाम्रो चाहिँ। आजसम्म हामीले चाहिँ गाडीमा यस्तो पछाडि बसेर आएको थिएनौँ, त्यही पनि बुलेरोको पछाडि होइन, अगाडि
बोलेरोको पछाडि, त्यही पनि टायर माथि बसेछौँ है।
टायरमाथि, यहाँ टायर छ हेर्नु, यस्तो धुलै धुलो छ होइन। अब कपडा चाहिँ के हुन्छ थाहा छैन, अब वहाँ गएर हामी नुहाउनै पर्छ जसरी।
मेरो सेतो सेतो कपडा त बिग्रिने भयो पुरै, मेरो पुरै सेतो कपडा बिग्रिने भयो अब।
यिनको सेतो कपडा कालो भइसक्यो, यहाँबाट सुरु भइसक्यो कालो हुन। अब हामी यसरी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। पहिलो अनुभव बटुलेर यो चाहिँ रमाइलो भइरहेछ।
यस्तो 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 छ है ठाउँ चाहिँ, यस्तो छ हेर्ने, यस्तो छ है तल। अगाडि चाहिँ मान्छेहरू भित्रै बस्छ।
अब यही गाडीले नि कति लिन्छ थाहा छैन हामीलाई, त्यही पनि यस्तो यस्तो पछाडि बसेर आएको छ,
भाडा कति लिन्छ थाहा छैन, त्यही पनि मिलाउन भन्ने हो। यस्तो छ, यस्तो पछाडि बसेर हिँड्या मिलाउनु भन्नुपर्छ, भाडा त मिलाउनु पर्छ, के गर्नुपर्छ मिलाउनु पर्छ, सिधै कुरो।
भाडा मिलाउनु पर्छ।
त्यस्तो त्यस्तो छ नै साथीहरू बाटो, यस्तो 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 बाटोबाट हिँडे हामी।
यस्तो यस्तो बाटोबाट हामी हिँडेछौँ यार। चाहिँ हामीले पहिलो अनुभव बटुल्दैछौँ।
त्यही पनि पछाडि बसेर धुलो छ्या
यस्तो धुलो धुलो राम।
राम हो राम, यस्तो धुलो खाँदै खाँदै हामी हिँडिरहेछौँ पछाडि बसेर बोलेरोको पछाडि।
दुई दिन भयो हामीले होइन, पहिलो दिनको मास्क पहिलो दिनै फोहोर भएर फालिदियौँ, दोस्रो दिन नै मास्क किनेनौँ, आज तेस्रो दिन आज पनि मास्क किन्न बिर्सिएछ क्या।
आज डे 3 हो है, डे 3मा नि यस्तो छ हालत हाम्रो।
गाडीको पछाडि डिक्कीमा बसेर, डिक्की त हो यो
कहाँ बाइक कहाँ छ? बाइक छ कुस्मामा, हामी कहाँ छौँ?
कुस्मा।
कुस्मेचराबाट बोलेरोको पछाडि बसेर सामान जसरी सामान माथि है यो सामान तल
त्यो हाम्रो पहिलो अनुभव हो है यो चाहिँ।
हुँदैछ, अनुभव गर्दैछौँ अझै। त्यो पुरै जङ्गलभरि आगो लागि भएको छ यसरी तलसम्म पुरै त्यो सब डढेलो खान है यिनीहरूले।
डढेलो लाएर
यहाँ हामी त्यही पछाडि नै छौँ, पछाडि बसेर हेरिरहेको छौँ डढेलो लागेको। हेर्नु बाटो यस्तो बिग्रिएको छ अहिले, हामी त्यही पछाडि नै बसिरहेछौँ, पछाडि नै बसिरहेको छ। यस्तो बिग्रेको बाटो उफ्रिँदै उफ्रिँदै गाह्रो छ हो यसरी यात्रा गर्नु पनि बाइक छोडेर।
गाह्रो छ हौ, गाह्रो छ है। है उफारो उफारो
ढुङ्गा ढुङ्गाको बाटो उफार्यो, अब उफार्दैन होला एकछिन, अब रोड आयो सायद अलिकति, अब उफार्दैन एकछिन। यस्तो पहरो छिचल्दै हिँडिरह है हाम्रो यो बाटो पनि उस्तै छ यो।
बाटो, बाटो देखाउनु, बाटो हेर।
ल साथी हामी राम्रो राम्रो बाटो हिँडिरहेको छौँ है, यस्तो पिच भएको बाटो।
2 12 बजेको, 12-1 बजेको घाममा हिँड्दा नि गर्मी भएको छैन यार हाम्रो,
गर्मी भएको छैन, चितवनमा भए भए हिँड्न सकिँदैन, मरिन्थ्यो, भित्रै बसे नि मरिन्थ्यो, बाहिर बसे त झन् हालत खराब हुन्थ्यो।
मरिन्थ्यो
यहाँ पछाडि बसे चाहिँ हेर्न चाहिँ सब यस्तो बवालको नजारा देखिँदो रहेछ, हेर्दै हिँडिरहेको छौँ हामी।
रहेछ यहाँ।
फास्ट छ है मन्दिर अगाडि, सानो मन्दिर हेर्दैछौँ सबै हेर्दै। छोडेर गयो यो। अब हामी यहाँबाट माथितिर जान्छौँ। के हो है, हामी पानी ट्याङ्की भन्दै आएको, ओ पानी ट्याङ्की आयो। यहाँबाट हामी भाइको फुपूको घर खोज्दै जान्छौँ। यही माथि रहेछ, यही हो घर, हामी माथि जान्छौँ। साथीहरू हामी त्यहाँ फुपू घरमा ब्यागहरू राखेर एकछिन बसेर हामी यहाँबाट निस्किसक्यौँ। यसो अगाडि पसल हेर्दै हिँड्यौँ, ओठ फुटेर लिपगार्ड किन्नुपर्ने अवस्था आइसक्यो है। चिसोले हो कि हावापानी नमिलेर होला, धुलोले होला होइन। अगाडि पुरै दामी रोड छ, दामी दामी रोड छ। ए यसलाई के भन्छ थाहा भएन। ए यहाँ चाहिँ गाउँ देखिया छ साथी हो लगाएको, यो चाहिँ गाउँ हो, गाउँ खेती।
मेसिन भन्छ।
हामी चाहिँ त्यही हेर्दै हिँडिरहेको छौँ साथीहरू। बलिया आएपछि नि ऐसेलो है, ऐसेलोको रुख त यहाँ पनि छ, ऐसेलो यहाँ पनि पाइयो, यहाँ पनि एकछिन उभिएर टिपेर खानुपर्छ साथीहरू। अब फेरि हामी त्यहाँ आराम गरेर होइन, खाजासाजा खाएर अब हामी घुम्न निस्केको, माथितिर जान्छौँ।
घुम्न निस्केको
सानो भाइले चाहिँ हामीलाई घुम्न लिएर जानु लाग्यो होइन। कहाँ लिएर जानु लाग्यो भाइ? माथि लिएर जानु लाग्यो भाइले। अरे माथि लिएर जानु लाग्यो अरे होइन, माथि कता?
माथि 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 कहाँ माथि हो?
यता माथि। सिँढी चढ्दैछौँ हामी, हामी भाइसँगै हिँड्दैछौँ अहिले पनि, अझै हिँड्दै गरौँ। माथि लिएर जान्छु भने भाइले 2 मिनटमा पुग्छु भन्छन्। खै हामी हिँडे हिँडे पुग्दैनौँ अझै।
10 मिनट भइसक्यो भाइ घरबाट हिँडेको।
भइसक्यो है, लगिदिन्छ नि छिटै हामीलाई। हेर्नु यसको कत्रो ठुलो रुख छ। कोप्छ नि काँडा नि यो त। काँडाको तल तलबाट हिँड्छौँ र हामी भेटघाटको लागि आएको हामी घर। ल साथी अब पुग्यो सायद। मलाई खेल्न दिन्छौ? दिने?
देऊ त, हामी खेल्छौँ।
हामी खेल्छौँ नि एकछिन।
यस्तो ठुलो मान्छेले पिङ खेल्न हुँदैन नि त हामीले।
साथी हामी अगाडि बढ्दैछौँ निरन्तर रूपमा। अगाडि यस्ता बाटाहरू अगाडि बढ्दैछौँ हामी, तल छोड्दै। भाइ हाम्रा गाइड भए, गाइड काम गरेर हिँडेछन्। हामी अगाडि धेरै बेर लाग्दैन, थोरै बेर हो। साथीहरू फाइनली हामी मन्दिर आइपुग्यौँ है, लक्ष्मीनारायण मन्दिर बलेवाको। साथीहरू हामी चाहिँ यतिखेर मन्दिरमा आइपुग्यौँ। यस्तो रहेछ मन्दिर। अहिले चाहिँ पहिलाको बिल्डिङहरू भत्काएर अहिले यस्तो खण्डर मात्र रहेछ यहाँ। मन्दिर चाहिँ त्यो बनाएको रहेछन्, यो नयाँ बनेको रहेछ यता। राम्रो छ आउँदा हेर्दा होइन, राम्रो छ नि त हाम्रो बलेवा,
दामी राम्रो बलेवा।
राम्रो बलेवा, बलेवा होइन।
बलेवाको
तिम्रो घर कहाँ रे?
बलेवा।
बलेवा
कतिमा पढ्छौ
4।
ल?
4मा।
नमस्ते, मेरो नाम यो भनेर आफ्नो परिचय देऊ।
नमस्ते, मेरो नाम परमेश पौडेल हो।
त्यति मात्र, कति क्लासमा पढ्छु, कहाँ पढ्छु, सबै,
परमेश पौडेल।
म 4 कक्षामा पढ्छु।
कुन स्कुलमा
श्री गणेश मावि।
हो? ल
मेरो फेसबुक आइडी यो छ भन न।
भन छ कि छैन युट्युब च्यानल?
भन न, छ तिम्रो?
छ छैन अरे।
छ छैन नि?
ल
ल त्यसो भए मेरै सब्सक्राइब गर्नु होला है, भाइको छैन रे। अरुणजीमाथि मन्दिर हाम्रो, जय होस्, जय होस् शिवजीको मन्दिर, जय
जय होस्, जय होस्, जय शम्भो।
जय शम्भो। साथीहरू हामी अहिले एकछिन मन्दिरमा बसेर मन्दिरबाट निस्किसक्यौँ है। यो चाहिँ लक्ष्मीनारायण मन्दिर बलेवाको। मन्दिरको अगाडि यत्रो ठुलो समीको रुख छ, धेरै पुरानो हो यो चाहिँ। यत्रो छ, हाइटी छ, यहाँ पनि मेरो हाइट बराबरको छ। यहाँ चाहिँ बाटोहरू चाहिँ ढलान भएको छ पुरै मजाले होइन। ठाउँ हेर्ने आनन्दको। हेर्नुहोस् यहाँ बाँस सुकेर यसरी भाँच्चे है पुरैतिर सबैतिर यस्तो छ हालत। हाम्रो चितवनमा बाँस किन्नुपर्छ, एउटा बाँसलाई 300-400देखि बढी भन्छन् अझै, त्यस्तो हालत छ यहाँ त।
ल हिँड हिँड हिँड, अगाडि बाटो पाउने मान्छे अगाडि अगाडि हिँड्ने हो।
पुरै बाँस गाडिसक्यो, पुरै बाँस सुकेर हेर्नुहोस् त, पुरै पुरै बाँस भाँचिएर है यस्तो हालत छ। के भएको भाइ? काटेका हुन् यसरी, बाँस धेरै भएर काटेका हुन्।
काटेको भनेर भत्केको होइन अरे।
ए बाँस धेरै भएर यसरी काटेर फालेछन्। हामीलाई दियो भने नि हुने, मलाई दियो भए म बाइकमा राखेर लान्थेँ के रे, दिएनन् क्यार कुन त क्यार नि हो है, केही गर्न सकिन्न।
मलाई त देख्थेँ भन न।
बागलुङ आइचुक्यो रे, बागलुङै बोल्नु पऱ्यो कारम।
परो
लौ त साथी हो, यस्तै छ हेर्नु के रे। साथीहरू हामी माथि मन्दिर पुगेर होइन, मन्दिर पुगेर पुरै फर्किसक्यौँ अहिले। यही अघिको चौतारानिर पुगिसक्यौँ। हाम्रो गाइड भाइ अगाडि छन्, हाम्रो ठुला भाइ अगाडि छन्।
म सानो भाइ
यसरी हामी हिँड्दैछौँ। हामी हिँड्दै हिँड्दै पुग्न लागिसक्यो।
आएर बलेवाको डाँडो पनि घुमियो,
बलेवाको डाँडो पनि आज पुरै घुमेर भ्यायौँ होइन,
बलेवाको डाँडो घुम्यो है आज चाहिँ।
मजासँग घुम्यौँ आज नि। 3 दिन भइसक्यो हिँडाइ हिँड्दै छौँ हामी, यस्तै बाटो उकालो ओह्रालो
खुट्टा हामी आएदेखि चाहिँ थोरैमा पनि कमसेकम 35-40 किलोमिटर हिँडिसक्यौँ 3 दिनमा।
हिँडिसक्यौँ। त्यही पनि उकालो ओह्रालो बाटो है, अरू होइन त्यस्तो चितवनको जस्तो बाटो होइन नि त, सिधा बाटो।
त्यही पनि उकालो ओह्रालो
यस्तो बाटो हिँड्दाखेरि खुट्टाको त पुरै एउटा कणकण दुखिया के पुरै।
लगभग 40 पुगेछ।
यस्तै छ हो, मांसपेशी जति केही पनि बाँकी छैन, यो कुरा सही भन्यो अहिले।
मांसपेशी जति केही पनि बाँकी छैन।
ल हेर्दै गर्नुहोस् है अगाडि। सायद आजको भ्लग यहीँसम्म हुन्छ होला। अब हामी भोलि सायद उता जानेछौँ। उता भनेको कता भन्नुहुन्छ भने बागलुङ कालिका, अनि त्यसपछि पञ्चकोट पनि हुन्छ होला सायद।
बागलुङ कालिका पञ्चकोट।
हेरौँ कस्तो समय अनुकूल पर्छ, त्यस्तै अनुसारले भ्लग आउनेछ। हेर्दै गर्नुहोला, भनिराख्नुहोला। डे 3 को लागि यति नै, धन्यवाद।